नेपाली टेलिसिरियलहरूले कसरी पैसा कमाउँछन् भन्ने कुरा धेरैलाई चासोको विषय बन्न सक्छ। टिभी वा युट्युबमा सित्तैमा हेर्न पाइने यी सिरियलहरूले आखिर कहाँबाट पैसा पाउँछन् त? साधारण भाषामा बुझ्दा सिरियल बनाउने मुख्य उद्देश्य मानिसहरूलाई मनोरञ्जन दिनु भए पनि यसको पछाडि ठुलो व्यापार लुकेको छ। नेपाली टेलिसिरियलहरूले पैसा कमाउने मुख्य तरिकाहरू यस प्रकार छन्। नेपाली सिरियलहरूको कमाइको सबैभन्दा ठुलो र मुख्य स्रोत नै स्पोन्सर अथवा विज्ञापन हो। सिरियल सुरु हुनुभन्दा अगाडि नेपाल टेलिकम प्रस्तुत गर्छ वा वाइवाई चाउचाउ भनेर आउँछ नि, हो त्यही नै टाइटल स्पोन्सर हो। यसका लागि सम्बन्धित कम्पनीले सिरियल निर्मातालाई ठुलो रकम तिर्छन्। सिरियलका कलाकारहरूले कुराकानी गर्दा कुनै खास ब्रान्डको चिया पिउने, कुनै विशेष साबुन वा चाउचाउको तारिफ गर्ने वा कुनै पसल बैङ्कको नाम दोहोऱ्याइरहने गर्छन्। यसरी कथाभित्रै सामान घुसाएर प्रचार गरे बापत पनि कम्पनीहरूले राम्रो पैसा दिन्छन्। नम्बर 2 मा रहेको छ युट्युबको कमाई। आजकल धेरैजसो नेपालीहरू टिभीभन्दा बढी युट्युबमा सिरियलहरू हेर्न रुचाउँछन्। त्यसैले युट्युब अहिले सिरियल निर्माताका लागि पैसा कमाउने ठुलो थलो बनेको छ। जब तपाईँ युट्युबमा सिरियल हेर्नुहुन्छ, भिडियोको सुरुमा वा बिचमा विज्ञापनहरू आउँछन्। ती विज्ञापनहरू आए बापत गुगलले सिरियलको युट्युब च्यानललाई पैसा दिन्छ। जति धेरै भयो र जति धेरै मानिसहरूले विज्ञापन हेरे त्यति नै बढी कमाइ हुन्छ। विशेष गरी विदेश जस्तै अमेरिका, अस्ट्रेलिया, खाडी मुलुक लगायतका देशहरूबाट भिडियो हेर्दा राम्रो पैसा आउने गर्छ, किनकि त्यसमा विज्ञापनको दर पनि बढी हुने गर्छ। त्यसै गरी तेस्रो नम्बरमा रहेको छ टेलिभिजन च्यानलसँगको सम्झौता। नेपालका प्रमुख टिभी च्यानलहरू जस्तै नेपाल टेलिभिजन, कान्तिपुर, एपी वान आदिमा सिरियल प्रसारण गर्दा दुई तरिकाले काम हुन्छ। यदि सिरियल धेरै चर्चित र राम्रो छ भने टिभी च्यानलले नै निश्चित रकम तिरेर त्यो सिरियल आफूले प्रसारण गर्ने अधिकार किन्छ। कहिलेकाहीँ नयाँ वा साना निर्माताले टिभी च्यानललाई उल्टै पैसा तिरेर आफ्नो सिरियल प्रसारण गर्ने समय टाइम स्लट किन्छन्। त्यसपछि उनीहरू आफैले बजारबाट स्पोन्सर खोजेर आफ्नो खर्च उठाएर मुनाफा कमाउँछन्। नम्बर 4 मा रहेको छ डिजिटल एप र ओटिटी प्लेटफर्म। युट्युब बाहेक आजकल नेपालमा विभिन्न डिजिटल एपहरू आइसकेका छन्। केही सिरियलहरू युट्युबमा आउनु अघि नै विभिन्न नेपाली एपहरूमा रिलिज हुन्छन्। एप सञ्चालकहरूले सिरियलको डिजिटल अधिकार किन्नको लागि निर्माताहरूलाई एकमुष्ट पैसा दिन्छन्। नम्बर 5 रहेको छ स्टेज सो, मेला महोत्सव र विदेश भ्रमण। सिरियल टिभी वा युट्युबमा हिट भएपछि त्यसमा अभिनय गर्ने कलाकार र निर्माताहरूको अर्कै तरिकाले कमाइ सुरु हुन्छ। नेपालका विभिन्न जिल्लामा हुने मेला महोत्सवमा सिरियलका कलाकारहरूलाई बोलाइन्छ, जहाँ उनीहरूले प्रस्तुति दिए बापत राम्रो रकम पाउँछन्। सिरियल एकदमै धेरै चर्चित भयो भने विदेशमा बस्ने नेपालीहरूले उनीहरूलाई कार्यक्रमका लागि विदेश बोलाउँछन्। त्यहाँबाट पनि कलाकार र टिमले राम्रो आम्दानी गर्छन्। नम्बर 6 रहेको छ ब्रान्ड एम्बेसडर र व्यक्तिगत विज्ञापन। सिरियल सुपरहिट भएपछि त्यसका कलाकारहरू आफैमा ठुला स्टार बन्छन्। विभिन्न कम्पनीहरूले उनीहरूलाई आफ्नो ब्रान्ड फेस वा ब्रान्ड एम्बेसडर बनाउँछन्। यसरी कलाकारहरूले छुट्टै विज्ञापनमा खेलेर पनि राम्रो पैसा कमाउँछन्, जसले अप्रत्यक्ष रूपमा सिरियलको टिमलाई नै फाइदा पुर्याउँछ। संक्षेपमा भन्नुपर्दा नेपाली टेलिसिरियलहरूले दर्शकलाई सित्तैमा मनोरञ्जन दिए पनि उनीहरूको मुख्य कमाई दर्शकको सङ्ख्या, भ्युज र टिआरपीमा निर्भर हुन्छ। जति धेरै मानिसहरूले सिरियल हेर्छन् त्यति नै विज्ञापन र स्पोन्सर पाइन्छ र त्यति नै धेरै पैसा कमाइ हुन्छ।